नमस्कार साथीहरू, तपाईहरुले स्क्रिनमा थम्बनेल पनि देखिसक्नु भएको छ, त्यो सँगसँगै तपाईहरुले प्रिभ्यू भिडियो पनि हेरिसक्नु भएको छ। यस्तो टाइपको भिडियो अहिले निकै नै ट्रेन्डिङमा रहेको छ। धेरै साथीहरूले आफ्नो टिकटक अकाउन्टमा अपलोड गर्दै हुनुहुन्छ। तपाईहरुले पनि आफ्नो पुरानो फोटो, आफ्नो हजुरबुवाहरूको फोटो वा तपाईहरुको पुरानो मेमोरी भएको फोटोहरू तपाईहरुले त्यसमा मुभमेन्ट दिन चाहनुहुन्छ, स्क्रिनमा दिएको जस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले एकदम सजिलो तरिकाले त्यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरू, त्यस्तो टाइपको भिडियो बनाउनलाई तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि तपाईहरु आफ्नो फोनमा भएको प्ले स्टोरमा वा एप स्टोरमा जान सक्नुहुनेछ। त्यहाँ तपाईहरु गइसकेपछि यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। एउटा एप रहेको छ, तपाईहरुले सर्च गर्नुपर्ने एप भनेको लुमा एआई भनेर यहाँनिर आएर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ लुमा एआई 3D capture भनेर यो एप तपाईहरुले इन्स्टलमा क्लिक गर्नुहोला। इन्स्टलमा क्लिक गरेपछि तपाईहरुको इन्टरनेटको स्पिड अनुसार यो एप तपाईहरुको फोनमा इन्स्टल हुनेछ। निकै छोटो समयमा तपाईहरुको यो एप इन्स्टल भइसकेपछि तपाईहरुले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ कम्प्लिट हेर्नुहोला, तपाईहरुलाई सबै स्टेप मैले टर्न बाई टर्न सिकाउने छु ताकि तपाईहरुले एकचोटिमै यो भिडियो बनाउन सक्नुहुनेछ। अब सिम्पली तपाईहरु आफ्नो फोनमा यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुको यो एप यसरी आउँछ। अब यसमा तपाईहरुले गर्नुपर्ने काम भनेको तपाईहरु यदि जिमेल एकाउन्ट छ भने जिमेल एकाउन्टबाट लगइन गर्नुहोला वा तपाईहरुको एप्पल एकाउन्ट छ भने एप्पल एकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ। मसँग गुगल एकाउन्ट छ, सिम्पली म गुगलमा क्लिक गर्छु। ओके, यहाँ क्लिक गरेपछि तपाईहरुको फोनमा भएको गुगल एकाउन्ट आउँछ। मेरो यहाँनिर आइसकेको छ। म यहाँ मध्ये कुनै एउटा गुगल एकाउन्ट यहाँनिर सेलेक्ट गर्न गइरहेको छु। ओके, मैले एउटा गुगल एकाउन्ट यहाँनिर सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ लगइन भइरहेको छ। लगइन भइसकेपछि हेर्न सक्नुहुन्छ मेरो इन्टरफेस यहाँनिर यस्तो टाइपको आइसकेको छ। यस्तो टाइपको इन्टरफेस आइसकेपछि यहाँनिर तपाईहरु सिम्पली यहाँनिर ड्रिम मेसिन भन्ने यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो पेज तपाईहरुको ओपन हुन्छ। यो पेज ओपन भइसकेपछि अब तपाईहरुले यस्तो टाइपको भिडियो बनाउनलाई लगइन चाहिँ गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईहरुले गुगल एकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ। यसको लागि फेरि साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरेपछि तपाईहरु फेरि यहाँनिर कुनै आफ्नो एउटा गुगल एकाउन्टबाट लगइन गर्नुहोला। मैले यहाँनिर लगइन गरिसकेको छु। लगइन गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो यहाँनिर 24 लेफ्ट रहेको छ। तपाईहरुले फ्रीमा यहाँ जति नम्बर दिएको छ त्यतिचोटि तपाईहरुले भिडियो यहाँबाट बनाउन सक्नुहुनेछ। मेरो चाहिँ 24 लेफ्ट छ, यानि कि मैले अगाडि एक दुईवटा भिडियो अलरेडी बनाएको थिएँ भने मेरो 24 अझै पनि बाँकी रहेको छ। अब तपाईहरुले भिडियो बनाउनलाई तपाईहरुको आफ्नो कुन फोटोलाई भिडियो बनाउने, यानि कि तपाईहरुको पुरानो फोटो छ भने तपाईहरुको एल्बममा छ वा तपाईहरुको हार्ड कपी कुनै फोटो नै छ भने त्यसलाई पनि तपाईहरुले क्लिक गरेर आफ्नो फोनमा ल्याउन सक्नुहुन्छ। फोनमा ल्याइसकेपछि तपाईहरु सिम्पली यहाँनिर फोटोको अप्सनमा गएर त्यो फोटो तपाईहरुले यहाँनिर ब्राउजमा जानुहोला। ब्राउजमा गइसकेपछि तपाईहरु यहाँनिर गएर तपाईहरुको फोनको जुन ग्यालेरी रहेको छ ग्यालेरीमा जानुपर्ने हुन्छ। ओके, ग्यालेरीमा यहाँबाट तपाईहरु ग्यालेरीमा जान सक्नुहुन्छ वा मेरो फोटो यहीँनिर अलरेडी देखाइरहेको छ भने म सिम्पली मेरो त्यो फोटोलाई सेलेक्ट गर्छु। फोटोलाई सेलेक्ट गरेपछि फोटो हेर्न सक्नुहुन्छ केही पनि छैन, नर्मल ओल्ड म्यान र वुमेन रहेको छ, दुईजना चाहिँ फोटोमा जस्ट उभिराख्नु भएको छ। तपाईहरुले यो उभिएको फोटोलाई चाहिँ मुभमेन्ट दिनुपर्ने हुन्छ। अब फोटोमा तपाईहरुले के के गर्न चाहनुहुन्छ त्यो तपाईहरुले यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको फोटोमा भएको व्यक्तिहरू चाहिँ डान्स गरेको देखाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर they are dancing भनेर लेख्नुपर्ने हुन्छ। तर अहिलेको जुन ट्रेन्ड अनुसार रहेको छ त्यो ट्रेन्ड अनुसार तपाईहरुलाई चाहिएको छ भने यहाँनिर तपाईहरुले लेख्नुपर्ने कुरा भनेको they are talking, त्यसपछि कमा लाफिङ एन्ड त्यसपछि तपाईहरुले लाफिङ पछि एन्ड वाकिङ, यति कुरा लेख्नुभयो भने तपाईहरुको अहिले चलेको ट्रेन्ड अनुसारको तपाईहरुको भिडियो बन्नेछ। यसमा सिम्पली तपाईहरु यो एरोमा क्लिक गरिदिनु होला साथीहरु। र साथीहरु एउटा कुरा तपाईहरुलाई मैले भन्न गइरहेको छु, योभन्दा अरू थुप्रै प्रोसेसहरू पनि रहेको छ हामीले यस टाइपको भिडियो बनाउने, तर सबभन्दा सजिलो प्रोसेस चाहिँ यही रहेको छ। तपाईहरुलाई अलरेडी थाहा छ, न्यू टेक सपोर्ट युट्युब च्यानलमा कुनै पनि एडिटिङ भिडियो वा कुनै पनि भिडियोलाई चाहिँ हामीले एकदम सजिलो तरिकाले नेपालीमा सिकाउँदै आइरहेको छौँ। तपाईहरुले यस्तै टाइपको अरू पनि कुनै भिडियोहरू सजिलैसँग सिक्नलाई च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर राख्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला ताकि तपाईहरुले आउने दिनमा कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्नुपर्ने छैन। यहाँ तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको लोडिङ भइरहेको छ। लोडिङ भएपछि तपाईहरुको यहाँ तल आउनुपर्ने हुन्छ। यहाँ तपाईहरुको इन क्यू देखाइरहेको छ। तपाईहरुको तपाईले दिनुभएको यो प्रोम्प्ट अनुसार यहाँनिर भिडियोहरू बनिरहेको छ। हेर्न सक्नुहुन्छ, मैले यहाँनिर जुन फोटो एड गरेको थिएँ त्यो अनुसारको मेरो भिडियो बन्दैछ। निकै नै छोटो समयमा तपाईहरुको भिडियो तयारी हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ मेरो अलरेडी बन्दैछ, यहाँ अलरेडी बनिसकेको छ। ओके, यहाँ बनेको फोटो कुनै तपाईहरुलाई कुनै भिडियो ठिक लाग्यो कि लागेन, त्यसको लागि तपाईहरुले यसरी ट्याप गर्नुभयो भने लङ प्रेस गर्दा तपाईहरुको भिडियो प्ले हुन्छ। हेर्न सक्नुहुन्छ, यो फोटो ओरिजिनल कस्तो थियो म तपाईहरुलाई ग्यालेरीमा गएर पनि देखाउन गइरहेको छु, ताकि तपाईहरुलाई लाइभ प्रुफ होस् कि मैले चाहिँ यो फोटोलाई चाहिँ भिडियोमा कन्भर्ट गरेको हो भनेर। ओके, यो फोटो ओरिजिनल कस्तो टाइपको रहेको छ भन्दाखेरि यस्तो टाइपको रहेको छ, यसमा केही पनि छैन, जस्ट यो फोटो रहेको छ भने यो फोटो तपाईहरुले आफ्नो जुन हार्ड कपी रहेको छ, यानि कि तपाईसँग जुन फोटो रहेको छ त्यसलाई क्लिक गरेर यसरी फोनमा ल्याउन सकिन्छ भने यो फोटोको भिडियो यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ रेडी भइसकेको छ। अब मलाई यही भिडियो डाउनलोड गर्नु छ भने यहाँ आएर डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गर्ने थियो यहाँनिर डाउनलोडिङ देखाइरहेको छ र फाइनली डाउनलोड भइसकेको छ। एकदम सजिलो स्टेप रहेको छ साथीहरू। भर्खर डाउनलोड गरेको भिडियो यहाँनिर टुडे भनेर अहिलेको भिडियो यहाँनिर आइसकेको छ। भिडियो म तपाईहरुलाई प्ले गरेर देखाउन गइरहेको छु। ओके, हेर्न सक्नुहुन्छ भिडियो यस्तो टाइपको आइसकेको छ। तर यसमा अहिले जुन ट्रेन्डमा जुन सङ रहेको छ, यानि कि म्युजिक रहेको छ, त्यो म्युजिक हामीले कसरी एड गर्ने त, त्यसको लागि एकदम छोटो स्टेप रहेको छ। त्यसको लागि तपाईहरु आफ्नो फोनमा भएको क्यापकट एपमा आउन सक्नुहुन्छ। क्यापकट एपबाट एकदम तपाईहरुले सजिलो तरिकाले एडिट गर्न सक्नुहुन्छ। क्यापकट एप तपाईहरुले ओपन गर्नुहोला। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर त्यो भिडियोलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसपछि तपाईहरुले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईहरुले भर्खर जुन बनाउनु भएको भिडियो रहेको छ त्यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरेपछि तपाईहरुको भिडियो यहाँनिर आइसकेको छ। ओके, यहाँ साउन्ड छ कि छैन हेर्न सक्नुहुन्छ। कुनै पनि टाइपको यहाँनिर साउन्ड छैन र लास्टमा इन्डिङ छ भने यसलाई सेलेक्ट गर्नुहोला। यसपछि यसलाई डिलिट गरिदिनु होला। यसपछि तपाईहरु अगाडि आउनुहोला। कुनै पनि त्यस्तो साउन्ड त छैन, तर पनि हामी चाहिँ 100% ढुक्क हुनको लागि म्युटमा क्लिक गरिदिनु पर्ने हुन्छ, ताकि कुनै पनि त्यस्तो साउन्ड रहेछ भने त्यो चाहिँ म्युट हुनेछ। अब तपाईहरु भिडियोको स्टार्टिङमा आउनुहोला, एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला र तपाईहरुलाई यहाँनिर एलाउ गरिदिनु होला। तपाईहरुलाई मैले एउटा भिडियोको डाउनलोडिङ भिडियोको तल डिस्क्रिप्सनमा जोइन our Telegram channel भनेर दिएको छु। त्यो लिङ्कबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर दिएको यो भिडियो रहेको छ, त्यो भिडियो तपाईहरुले डाउनलोड गरेर यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि यहाँनिर इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईहरुको साउन्ड आइसकेको छ र हाम्रो भिडियोमा धेरै साउन्ड चाहिएन, मलाई जति भिडियो छ त्यो अनुसारको साउन्ड राख्छु। यसपछि तपाईहरु ब्याक जानुहोला र हाम्रो साउन्ड आएको आएन तपाईहरुले यहाँनिर प्ले पनि गर्न सक्नुहुनेछ। ओके, अहिले निकै नै ट्रेन्डमा रहेको छ र भिडियोलाई तपाईहरुले फुल स्क्रिन बनाउनलाई भिडियो ट्याप गर्नुहोला र हामीले यसरी जुम गरेर फुल स्क्रिन पनि बनाउन सक्छौँ। र फाइनली तपाईहरुको यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। होप साथीहरू तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर अवश्य पनि एउटा कमेन्ट गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै कुनै पनि भिडियोहरू मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय।